एभिन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
अछाम जिल्लाका अधिकांश विद्यालय हावाहुरीको उच्च जोखिममा रहेको बताइएको छ। जिल्ला शिक्षा कार्यालय अछाममा आयोजित अछाम जिल्लामा शिक्षाको दैवी प्रकोप जोखिमको अवस्था र भइपरि आउने योजना निर्माण विषयक अन्तर्क्रियाका सहभागीहरूले जिल्लाका अधिकांश विद्यालय हावाहुरीको जोखिममा रहेको बताएका हुन्। कमजोर भौतिक संरचनाका कारण विद्यालयहरू जोखिममा रहेको बलियो संरचना निर्माणका लागि सहभागीहरूले जोड़ दिएका थिए। जिल्ला शिक्षा अधिकारी झंकर विष्टको अध्यक्षतामा भएको कार्यक्रममा अछामका सहायक प्रमुख जिल्ला अधिकारी आनन्द शर्मा भूषालको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा सहायक प्रमुख जिल्ला अधिकारी भूषालले विद्यालयको भवन बलियो भएमा मात्र त्यहाँ गुणस्तरीय शिक्षाको परिकल्पना गर्न सकिने भएकाले बलियो भौतिक संरचना बनाउनु पर्नेमा जोड़ दिएका थिए। विद्यालयमा आइलाग्ने जोखिम न्यूनीकरण गर्न अभिभावक आफै अग्रसर हुनुपर्ने बताउँदै जिल्ला शिक्षा अधिकारी विष्टले भवन निर्माण गर्दा अभिभावकले बलियो संरचना बनाउनुपर्छ भन्नेतर्फ ध्यान नदिने गरेका कारण समस्या आएको बताए। कार्यक्रममा स्थानीयवासी विभिन्न संघ संगठनका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
नेपाली कांग्रेसका सांसद तथा युवा उद्यमी अनिल कुमार रुङ्गटाले निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत नारायणी उपक्षेत्रीय अस्पतालमा सर्जिकल सामग्री हस्तान्तरण गरेका छन्। शल्यक्रिया कक्षमा अति आवश्यक मानिने फोकस लाइट लगायतका सामग्री नहुँदा चिकित्सकले टर्च बालेर बिरामीको शल्यक्रिया गरिरहेका थिए। अस्पताल प्रशासनसँग पटक पटक बत्ती मर्मत वा नयाँ जडानका लागि आग्रह गर्दा पनि विगत 7 महिनादेखि सुनवाई नभएको शल्य चिकित्सकले गुनासो गरेको समाचार उजागर भएपछि सोमबार अस्पताल परिसरमा कांग्रेस केन्द्रीय सदस्य रमेश रिजालले अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राम परीक्षण यादव र विकास समितिका अध्यक्ष डाक्टर रामदेव तिवारीलाई 2,50,000 रूपियाँ बराबरको सर्जिकल सामग्री हस्तान्तरण गरे। सांसद रुङ्गाटाले पार्टीगत र राजनैतिक लाइन भन्दा पनि माथि उठेर अस्पताललाई सहयोग गरेको धारणा व्यक्त गरे।
पछिल्लो समय ग्रामीण महिलाहरूमा पनि चेतना बढ्दै गइरहेको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। महिला तथा बालबालिका कार्यालय अछामद्वारा मंगलसेनमा आयोजित महिला विकास कार्यक्रमको सार्वजनिक परीक्षण कार्यक्रमका सहभागी महिलाले विगतको तुलनामा ग्रामीण भेगका महिलामा चेतनाको विकास हुँदै गएको बताएका हुन्। कार्यक्रममा अछामका प्रमुख जिल्ला अधिकारी कौशल राज शर्माले ग्रामीण महिलाहरूमा चेतना विस्तारका लागि शिक्षाको विकास हुनुपर्नेमा जोड़ दिएका थिए। कार्यक्रममा सहभागी महिलाहरूले विगतको तुलनामा अहिले ग्रामीण महिलाहरू आफ्ना हक अधिकारको सवालमा बोल्न सक्ने भएको पनि बताएका थिए। चेतना वृद्धिसँगै महिलाहरू संगठित हुँदा गाविसबाट महिला क्षेत्रमा छुट्याइने बजेटको पनि सदुपयोग भएको उनीहरूको भनाइ थियो। कार्यक्रममा जिल्ला स्थित विभिन्न राजनीतिक दलका प्रतिनिधि, संचारकर्मीहरू लगायतले धारणा राखेका थिए।
पर्सा जिल्ला अदालतले नक्कली प्रमाणपत्रधारी डाक्टर प्रकरणमा पक्राउ परेका चिकित्सकलाई कमाई बराबरको बिगो धरौटी माग गरेको छ। न्यायाधीश मोहम्मद जुनेद आजादको इजलासले गरेको थुनछेक बहसमा कमाई बराबरको बिगो धरौटी माग गरिएको हो। पक्राउ परेका डाक्टरलाई न्यूनतम 2 लाखदेखि 35 लाख रुपैयाँसम्म धरौटी मागिएको छ। जिल्ला अदालत पर्साले मोहम्मद रुहुल, रामकुमार प्रधान, दिनेश कुमार शाह तेली, कुशराज गिरी, इर्सादुल हक, पन्नालाल प्रसाद पटेल, निमेशपाल रमन, सरोज कुमार सिंह लगायतका डाक्टरहरूसँग धरौटी मागेको हो।
परम्परागत खेतीले राम्रो लाभ लिन नसकेपछि इटहरी 3 का लाखमान राईले माछापालन खेती शुरू गरेका छन्। करिब 6 कट्ठा जमिनलाई पोखरी बनाएर माछापालन शुरू गरेका राई राम्रो आमदानी हुनेमा ढुक्क देखिन्छन्। अरू माछापालन किसानको सल्लाहमा खेतलाई पोखरी बनाएर माछा खेती शुरू गरेको राई बताउँछन्। धानको भन्दा माछाको मूल्य राम्रो र थोरै मेहनतले पनि बढी मुनाफा लिन सकिने भएपछि माछा पालन थालिएको राईको भनाइ छ। तरहरा कृषि फार्मबाट 15,000 माछाका भुरा लगाएका राईले राम्रो आमदानी भए अझै पोखरी बढाउने बताए। केही वर्ष विदेश बसेर आएका उनले विदेशको कमाई स्वदेशमै लगानी गर्न पनि व्यावसायिक रूपमा माछा पालन शुरू गरेको बताए।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला।
बागलुङमा भगवान गणेशको मूर्ति देखा परेपछि पूजा गर्न भक्तजनको भीड़ लागेको छ। हनुमान पौवासँगै भगवान गणेशको ढुङ्गामा कुदिएको मूर्ति देखिएपछि यति बेला मूर्ति हेर्ने र पूजा गर्न जानेको संख्या बढेर गएको छ। पूजा आजासँगै गणेशको मन्दिर बनाउने तयारी समेत भइरहेको स्थानीयले बताए। हनुमान पौवाको नामले परिचित देउराली चोकको पहिरो झरिरहने ठाउँमा भगवान गणेशको मूर्ति देखा परेपछि यसलाई व्यवस्थित रूपमा मन्दिर बनाउने योजना स्थानीय र जग्गा व्यवसायीले बनाएका छन्। बिहानदेखि गणेश भगवानको पूजा गर्न हेर्न जाने दर्शनार्थीले चढाएको भेटी सुरक्षित गर्नुका साथै मूर्ति अहिले भएको ठाउँभन्दा थोरै माथि राख्न जग्गा सम्याउने काम पनि जारी राखिएको छ। बागलुङ बजारमा नेवार समुदाय 300 वर्ष अघिदेखि बसोबास गर्दै आए पनि अहिले फेला परेको गणेशको मूर्तिबारे भने कसैलाई पनि जानकारी नभएकाले मूर्ति धेरै पुरानो हुन सक्ने अनुमान गरिएको छ।
जनकपुरमा मैथिली नाटक महोत्सव शुरू भएको छ। महोत्सवको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले एक कार्यक्रमका बीच उद्घाटन गरेका छन्। मन्त्री पोखरेलले महेन्द्र मलंगियाद्वारा लिखित मैथिली नाटक ओकरा अग्नक बाह्र मासाको संवाद पढेर महोत्सवको उद्घाटन गरेका थिए। नेपाल संगीत नाट्य प्रज्ञा प्रतिष्ठानको आयोजनामा शुरू भएको महोत्सवमा मिथिला नाट्य कला परिषद, मिथिला नाट्य संस्थान मधुबनी बिहार, झोराहाट नाट्य समूह मोरङ, प्रतिबिम्ब रंगमञ्च जनकपुर, स्नातकोत्तर संगीत एवं नाटक विभाग, ललित नारायण मिथिला विश्वविद्यालय, दरभंगा लोक संचार र शिल्पी थिएटर काठमाडौँले आआफ्नो नाटक मञ्चन गर्नेछन्। महोत्सवको पहिलो दिन मिनापले अनिल चन्द्र झा र परमेश झाद्वारा संयुक्त रूपमा निर्देशन गरेको नाटक उधार जुत्ताको मञ्चन गरेको थियो।
बागलुङ नगर क्षेत्रमा यति बेला धमाधम असारे विकासले तीव्रता पाएको छ। आर्थिक वर्ष 2072-73 को विकास बजेटलाई सदुपयोग गर्न सरकारवालालाई भ्याइ नभ्याइ भएको हो। बागलुङ नगरपालिका कार्यालय र स्थानीयको संयुक्त लगानीमा विनियोजित बजेटबाट सड़क कालोपत्रे गर्ने, सड़क ढलान गर्ने कार्यले तीव्रता पाए पनि असारे झरीमा गर्ने विकास भने टिकाउ र भरपर्दो नभएको स्थानीयको गुनासो छ। स्थानीय उपभोक्ता समिति मार्फत विकास गर्ने कामको जिम्मेवारी लिए पनि निर्माण व्यवसायीलाई कामको जिम्मा दिँदा त्यसको अनुगमन भएको छैन। झरी र वर्षासँगै काम गर्दा कामको गुणस्तर नहुने मात्र होइन, सरकार र उपभोक्ताको लगानी त्यसै खेर जाने भए पनि काम गर्ने शैलीमा परिवर्तन आएको छैन। बागलुङभित्रै 2 दर्जन भन्दा बढी यस्ता योजना असार महिनाभित्रै सक्न काम धमाधम गरे पनि कामको गुणस्तर हेर्ने, मूल्याङ्कन गर्ने सरकारवाला व्यक्तिले नहेर्दा काम समेत राम्रोसँग हुन सकेको छैन।
एक वर्ष अघिदेखि लामो समय खडेरीग्रस्त बाजुरा यतिबेला खडेरीको मारमा परेको छ। बाजुरामा बढ्दै गएको खडेरीसँगै भोकमारी र खानेपानीको समेत अभाव देखिन थालेको छ। बाजुरामा 2072 साल भदौ महिनादेखि हालसम्म पनि वर्षा नभएपछि बाजुरा काकाकुल बन्दै गएको हो। वर्षा नहुँदा जिल्लाको उत्तर पूर्वी क्षेत्रका 8 गाविसमा असार सकिन लाग्दा धान र कोदोको ब्याट समेत राख्न नसकिएको स्थानीयवासी बताउँछन्। वर्षा नहुँदा बाली नाली लगाउन नसकेपछि बिहान बेलुकाको छाक टार्न समेत धौधौ हुन थालेको स्थानीयवासी बताउँछन्। इटहरी 3 स्थित खोर्सानो खापका बासिन्दाले खोलामा अवैध बालुवा ढुङ्गा निकासीका कारण बस्ती जोखिममा परेको गुनासो गरेका छन्। बस्ती नजिकैको बुढी खोलाबाट दिनहुँ जसो बालुवा तथा गिट्टी निकाल्दा पनि सरोकारवाला निकायले चासो नदिएपछि स्थानीयवासी चिन्तित बनेका हुन्। इलाका प्रहरी कार्यालय र इटहरी उपमहानगरपालिकामा गुनासो राख्दा समेत आफ्नो क्षेत्राधिकारभित्र नपरेको भन्दै पन्छिएको स्थानीयवासीको भनाइ छ। अवैध रूपमा बालुवा निकाल्दा खोर्साने खापका करिब 52 घर जोखिममा परेका छन्। स्थानीय चेरा खोला र बुढी खोलाको बीचमा रहेको सो गाउँ त्यसै पनि बाढीको उच्च जोखिममा रहेको छ। अहिले स्थानीय प्रशासनले खोलाबाट गिट्टी बालुवा अन्य पदार्थ निकाल्न रोक लगाए पनि अवैध रूपमा दिनहुँ बालुवा तथा गिट्टी निकासी हुने गरेको उनीहरूको दावी छ।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला। रूपन्देही मुर्गियाका महिलाले केही गरेर देखाउने प्रतिबद्धता व्यक्त गरेका छन्। Rotary Club of Butwal downtown र स्थानीय आर्थिक सुधार आमा समूहको सहयोगमा सञ्चालित 3 महिने सिलाई तालिमका सहभागीहरूले आफूले सिकेको सिपलाई व्यवहारमा प्रयोग गरी आर्थिक अवस्थामा सुधार ल्याउने बताएका हुन्। स्थानीय 28 महिला सहभागी तालिमको समापन गर्दै रोटरी क्लब अफ डाउनटाउनका निवर्तमान अध्यक्ष विमल राज भट्टराई एवं कार्यक्रमका प्रमुख अतिथि एभिन्युज टेलिभिजन बुटवल ब्यूरो प्रमुख दामोदर खनालले सिकेको सिपलाई व्यवहारमा उतार्न सल्लाह दिएका थिए। समापन कार्यक्रममा तालिममा सहभागी महिलाहरूले तयार पारेका विभिन्न डिजाइनका पोसाकहरू पनि प्रदर्शनीमा राखिएका थिए।
चितवनको पहाड़ी गाविस अन्तर्गत दारेचोकका भूकम्प प्रभावित किसानलाई बोका वितरण गरिएको छ। जिल्ला पशु सेवा कार्यालय भरतपुर र पशु सेवा केन्द्र मुङलिङको आयोजनामा दारेचोकको 9वटै वडाका भूकम्प प्रभावित किसानलाई ब्याटको बोका वितरण गरिएको हो। नागरिक वडा मञ्चद्वारा छानिएका अति भूकम्प प्रभावित 9 किसानलाई बोका वितरण गरिएको पशु सेवा केन्द्र मुङलिङका अधिकृत गोपाल अधिकारीले बताए। उनले भूकम्प प्रभावित किसानका लागि 100 ब्याटका बोका वितरण गरेको बताए।
सहकारी ऐन विपरीत काम गरेका रूपन्देहीका 12 सहकारी खारेजीमा परेका छन् भने 100 बढीलाई कारबाही गरिएको छ। रूपन्देहीमा रहेका 742 सहकारी मध्ये 12वटा सहकारीले साधारण सभा नगरेको, लेखा परीक्षण नगरेको, ऐन विपरीत काम गरेकाले कारबाही गरिएको बताउँछन् डिभिजन सहकारी कार्यालय रूपन्देहीका सहकारी अधिकृत नेत्र प्रसाद घिमिरे। खारेजीको कारबाहीमा पर्ने सहकारीमा सिमाना कृषि सहकारी दयानगर, चमन कृषि सहकारी सिद्धार्थनगर, तत्परता कृषि सहकारी सूर्यपुरा, हरित कृषि बगाहा, कोहिनूर कृषि बसन्तपुर, प्रणामा कृषि सहकारी, रोहिणी हवा कृषि सहकारी, किफायती कृषि सहकारी बगाहा, चिरायु जडीबुटी सहकारी सालझण्डी, चण्डीकर बचत तथा ऋण सहकारी बगाहा, सुसेली बचत तथा ऋण सहकारी मत्रहर, नवदुर्गा दुग्ध सहकारी एकला, दिव्यज्योति कृषि सहकारी रहेका छन्।
पर्सामा यस वर्षदेखि चैते धान लगाउने किसानले सरकारबाट प्रति हेक्टर 5000 रूपियाँ अनुदान पाएका छन्। कृषि मन्त्रालयले चालू आर्थिक वर्षमा 15 जिल्लामा लागू गरेको वृहत्तर धान उत्पादन कार्यक्रम अन्तर्गत किसानले सरकारबाट अनुदान पाउने व्यवस्था भएकाले पर्साका किसानले अनुदान पाएका हुन्। यसै क्रममा जिल्ला कृषि विकास कार्यालय पर्साका प्रमुख वीरेन्द्र सिन्हाको नेतृत्वको टोलीले बागबन्ना र बिरुवागुठी गाविसमा लगाइएको चैते धान बालीको अनुगमन अवलोकन भ्रमण समेत गरेको छ। कार्यक्रम बेलबा, बिरुवागुठी, बागबन्ना, मधुबन, मथबल, जितपुर, बहुअरी, पिडरी, भिकमपुर गरी 7वटा गाविसमा लागू भएको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।